आज हामी कुरा गर्दैछौँ जेनजी आन्दोलनमा देशको लागि आफ्नो बलिदान दिनुभएको वीर शहीदहरूको बारेमा। अहसाब आलम, वीरगञ्ज 12 मुरली निवासी अहसाब आलमले आफ्नो जीवन देश र जनताको अधिकारका लागि बलिदान दिनुभएको छ। ज्ञानेन्द्र सेडाई, बिर्तामोडमा भएको आन्दोलनमा प्रहरीको गोली लागि अर्जुनधारा 11 झापा निवासी ज्ञानेन्द्र सेडाईले 2082 भदौ 24 गते बुधबार शहादत प्राप्त गर्नुभयो। सौरभ किशोर श्रेष्ठ, घरका एक्लो छोरा सौरभले आफ्ना बुबा आमाको सहारा बन्नुपर्ने बेलामा देशका लागि ज्यान दिनुभयो। ओब्जन बुढा, बाजुराका ओब्जन बुढाले पनि देशका लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो। उहाँको अन्तिम संस्कारका लागि उहाँकी आमा काठमाडौँ आउनुभएको थियो। धीरज श्रेष्ठ, नुवाकोटको तादी गाउँपालिका खरानीटार स्थायी घर भई हाल तारकेश्वर नगरपालिका गुएश्वरीमा बस्ने धीरज श्रेष्ठको बालाजुमा आन्दोलनको क्रममा प्रहरीको गोली लागेर निधन भयो। सुबराज बलामी, नुवाकोटको ककनी 1 कागती गाउँ निवासी सुबराज बलामीले पनि यस आन्दोलनमा आफ्नो ज्यान गुमाउनुभयो। गौरव जोशी, धनगढी निवासी गौरव जोशी पनि जेनजी आन्दोलनका शहीद हुनुभएको छ। अभिषेक श्रेष्ठ, इटहरी निवासी अभिषेक श्रेष्ठले पनि यस आन्दोलनमा शहादत प्राप्त गर्नुभयो। विनोद महर्जन, भ्रष्टाचार र बेथिति विरुद्धको यो आन्दोलनमा विनोद महर्जन पनि शहीद भएका छन्। निकिता गौतम, चितवन स्थायी घर भई काठमाडौँको गैरीधारामा भाडामा बस्दै आएकी कक्षा 12मा अध्ययनरत निकिता गौतमको पनि प्रहरीको गोली लागेर निधन भएको छ। यी सबै शहीदहरूले देशको भविष्यका लागि दिएको योगदानलाई हामी सधैँ सम्मान गर्नेछौँ।